प्रस्तुत छ 2079 साल श्रावण 5 गते बिहीबार, तदनुसार 21 जुलाई सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तनका साथमा नीति श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। दौर्मन्त्र्यान् नृपतिर्विनश्यति यतिः सङ्गात् सुतः लालनात् विप्रो नध्ययनात् कुलं कुतनयात् शीलं खलोपासनात् हरिमद्यादनवेक्षणादपि कृषि स्नेह प्रवासाश्रयात् मैत्री चा प्रणयात् समृद्धिरनयात् त्यागात् प्रमादात् धनम्। मैत्री चा प्रणयात् समृद्धिरनयात् त्यागात् प्रमादात् धनम्। यो नीति श्लोकको अर्थ हुन्छ, गलत सल्लाहकारका कारण शासकहरू अर्थात् राजा नष्ट हुन्छन्। आसक्तिका कारण सन्यासीको नाश हुन्छ। लाडे बन्नाले छोराको नाश हुन्छ। शास्त्रको ज्ञान प्राप्त नगर्नाले ब्राह्मणत्वको नाश हुन्छ। कुतनयका कारण कुलकै अस्मिता धरापमा पर्दछ। दुर्जनहरूको सङ्गतिले शील अर्थात् चरित्रको नाश हुन्छ। मादक पदार्थको सेवन गर्नाले नम्रता र लज्जाको नाश हुन्छ। उचित रेखदेख नगर्नाले खेतीपातीको नाश हुन्छ। परदेशको बसाइले स्नेहलाई समाप्त पार्दछ। दूरी बढ्नाले मित्रता नष्ट हुन्छ। नीति र कानुनको पालना नगर्नाले तथा बढ्ता परोपकारी बन्नाले धन नाश हुन्छ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 5 गते तदनुसार 21 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई धर्म, कर्म, कुलपितृ, ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। आजको दिन कुलपितृ सम्बन्धी काम, धर्म, कर्म, पौष्टिक पुरस्चरण, यज्ञ यागादि, शिक्षा दीक्षा, तन्त्र मन्त्र साधना, झारफुक, औषधि, तीर्थयात्रा, विद्यालय, कलेज सम्बद्ध काम, वस्त्राभूषण, स्वर्णादि धातुको कारोबार, गृह निर्माण, लामो दूरीको यात्रा, रथारोहण, अश्वारोहण, स्थिर प्रयोजनको लगानी आदि कामका लागि शुभ मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ।
खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्ट देवता, कुल देवता वा पितृदेवता अथवा भगवान विष्णु। शुभ दिन बिहीबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार। शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल। शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो। शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनु राशि हुनेहरूका लागि श्रावण महिना कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि अर्थात् तृतीय अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि, पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पहेँलो पाकेको मौसम अनुसारको फल, सुनको प्रतिमा वा महमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अश्विनी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अष्टमी। यस तिथिलाई जया र रौद्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। त्यस्तै यस तिथिमा माता दुर्गाको समेत उपासना गर्ने विधान छ। आज आशुतोष भगवान शिवको उपासना गर्दा भक्तले प्रचुर ज्ञान प्राप्त गर्नुका साथै सुन्दर रूपकान्ति प्राप्त गर्दछन्। त्यस्तै माता दुर्गाको उपासनाबाट बन्धनबाट मुक्ति पाउनुका साथै समस्त सांसारिक सुख प्राप्त गर्न सकिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त मेष राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल श्रावण 5 गते बिहीबार, तदनुसार इस्वी सन् 2022 जुलाई महिनाको 21 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज गोरखकाली पूजा। आजको मुहूर्त छ शिववास चुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, शिलान्यास, सामान्य शिलान्यास, वस्त्राभरण, द्रव्य प्रयोग, पुराण श्रवण र हल चक्रको। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा अष्टमी तिथि दिउँसो 12:15 सम्म, त्यसपछि नवमी तिथि अश्विनी नक्षत्र साँझ 6:47 सम्म, त्यसपछि भरिणी नक्षत्र, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। धृति योग साँझ 5:27 सम्म, त्यसपछि शूल योग सुरुमा कौलवकरण दिउँसो 12:15 सम्म, त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 12:22 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा मानस योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा ईशान, दिउँसो 12:15 सम्म, त्यसपछि पूर्व बारसुल दक्षिण दिशामा, बाण पञ्चक मध्य नृप अर्थात् राजबाण दिउँसो 4:22 सम्म, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:22 सूर्यास्त साँझ 6:57, चन्द्रास्त दिउँसो 12:21, चन्द्रोदय मध्यरात्रिपछि 12:05। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 12:16 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम चु अक्षरबाट 12:16 देखि बिहान 6:27 भित्र जन्मिएका बालबालिकाको नाम चे अक्षरबाट बिहान 6:27 देखि दिउँसो 12:37 भित्र जन्मेका बालबालिकाको नाम चो अक्षरबाट दिउँसो 12:37 देखि साँझ 6:47 भित्र जन्मेका बालबालिकाको नाम ला अक्षरबाट साँझ 6:47 देखि मध्यरात्रिपछि 1:05 भित्र जन्मेका बालबालिकाको नाम ली अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। साँझ 6:47सम्म अश्विनी नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 1:51 देखि 3:33 सम्म, यमघण्टा बिहान 5:22 देखि 7:04 सम्म, गुलिककाल बिहान 8:46 देखि 10:28 सम्म, कालबार बेला दिउँसो 3:33 देखि 5:15 सम्म, रोगबार बेला बिहान 7:04 देखि 8:46 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 देखि 12:37 सम्म, शुभबार बेलाको साँझ 5:15 देखि 6:57 सम्म, लाभबार बेलाको दिउँसो 12:09 देखि 1:51 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य र वायव्य अर्थात् दक्षिण पश्चिम र उत्तर पश्चिम दिशाको तथा दिउँसो 12:15 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि परेको दिन छैन। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। अनि कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मेष राशिको चन्द्रमा छ, जुन अहोरात्र अर्थात् दिन र रातभरि मेष राशिमा अवस्थित रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, मङ्गल र राहु ग्रह, चन्द्रमाको तेस्रो भावमा मिथुन राशिमा शुक्र, चतुर्थ भावमा कर्कट राशिमा सूर्य र बुध, सातौं भावमा तुला राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर, बाह्रौं भावमा मीन राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
व्यस्तता र दौडधुपमा नै दिन बित्नेछ, तथापि सपना साकार हुने राम्रो दिन छ। करियर प्रारम्भ गर्ने नयाँ अवसर मिल्नेछ। बन्न व्यापारमा लगानी गर्न सक्नुहुन्छ अथवा जागिरको खोजीमा हुनुहुन्छ भने तपाईको प्रयासले सफलताको ढोका खोल्नेछ। उच्च पदका अधिकारीहरूको सहयोगमा केही चुनौतीपूर्ण कार्यहरू पनि पूरा गर्न सक्षम भइनेछ। घर जग्गा खरिदका लागि दिन अनुकूल छ। पेसा वा व्यवसायसँग सम्बद्ध नवीन सोचको उदय हुनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। कार्यालयको काम घरमै बसेर पनि पूरा गर्न सकिनेछ। प्रतिभाको प्रशंसा हुनेछ। तपाईको लग्न भावमा चन्द्रमा रहेकाले नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाई अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धन वा प्रतिष्ठा वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यापार बट्टाको कुरा गर्दा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबिजमा फाइदा देखिन्छ। जागिरीको कुरा गर्दा रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने भइपरि आउने काममा खर्च बढ्ने दिन हो। स्वार्थ पूरा गर्न जोखिम मोल्ने काम नगर्नुहोला, नत्र झन्झटमा पर्न सकिन्छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्नेछ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ कुरो पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले आशावादी नभई लगनशीलता र इमान्दारीका साथमा काम गर्न सकेमा मात्र उपलब्धि हात पार्न सकिने समय हो। आम्दानीको बाटोमा असहजता छ, साथै बाध्यतामा खर्च बढाउनु पर्ने दिन हो। याद गर्नुहोला, हरपल समय र नियमको अनुशासन पालना गर्नुपर्ने हुन्छ, किनभने तपाईँका विरोधी र प्रतिस्पर्धी सक्रिय भएर लागेको देखिन्छ। त्यसैले आँटे ताकेका काम गर्दा डराएर तथा गोपनीयता कायम गरी गर्नु मुनासिब हुनेछ। चिताएका काममा शुभचिन्तकहरूको साथ पाइनेछ। स्वास्थ्य स्थितिमा देखिएको कमजोरी हटेर जानेछ। टाढा रहेका आफन्तको निम्तो प्राप्त हुन सक्छ वा सहयोग लिन दिन सकिनेछ। बाह्रौं भावमा चन्द्रमाको उपस्थिति रहेकाले सबै कुरा ठिकठाक देखिए पनि भावनात्मक ढङ्गले कमजोरीको आभास हुनेछ। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनुहुन्छ, तर भित्रबाट मडारिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्दैनन्। बन्द व्यापार वा कारोबारको कुरा गर्दा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि चुनौती झेलेर सफलता प्राप्त गर्ने समय छ। खिसीटुरी गर्नेहरू र प्रतिस्पर्धीमाथि विजय प्राप्त हुनेछ, तथापि झैझगडा र विवादबाट टाढा रहनु ठिक हुन्छ। गृहिणीहरूका लागि ताल साँचो बलियो बनाउनुहोला। सानो भुलचुकमा ठुलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझपख मन हताश र भावुक बन्न सक्छ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुनेछ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि हिजो अस्तिका तुलनामा अझ धेरै आम्दानी गर्न सकिने तथा दिगो फाइदाका लागि कुनै कामको थालनी गर्ने समय हो। मेहनती र लगनशील बन्दा आजको प्रयासले भविष्यमा राम्रो फाइदा हुनेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। पद प्रतिष्ठामा फड्को मार्न सकिने दिन हो। अनुयायी र सहयोगीको सल्लाहमा गरेको कामबाट फाइदा हुनेछ। सेयर कारोबार, जग्गा जमिन र स्थिर काममा लगानी गरेमा राम्रो फाइदा दिलाउनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो समय छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। राज्य स्थानमा चन्द्रगोचर रहेकाले कार्यक्षेत्र वा व्यवसाय दुवै पक्षमा सफलता प्राप्त हुनेछ। कुनै कुराले चिन्तित तुल्याएको छ भने त्यसलाई सेयर गरेमा समाधानको बाटो पहिल्याउन सकिन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई अङ्कुश लगाउनुहोला। शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय हो। आफ्नै कमजोरीले साख बिग्रन सक्छ। गृहिणीहरूका लागि आफन्त वा बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईँको प्रशंसा गर्नेछन्। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पुरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता बगलामुखीको मन्त्र ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि भविष्यप्रतिको सोच र चिन्तन हाबी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्नुहोस्। परिश्रम र मेहनतले रङ देखाउने समय हो।
व्यवसाय वा कार्यक्षेत्रको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ। स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउन सक्नुहुन्छ। सोचे जस्तो गतिलो फाइदा त हुँदैन, तर पनि दूरगामी भविष्यमा राम्रो उपलब्धि पाउन सक्नुहुन्छ। मूल रूपमा आज आर्थिक लाभ हुने कुनै नयाँ काम र पद प्रतिष्ठा प्राप्तिका लागि खट्नुपर्ने दिन हो। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले कर्मको प्रतिफल प्राप्त हुँदा मान सम्मान बढ्नेछ। उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। ठुलाबडाको सद्भाव प्राप्त भएमा नबन्ने काम पनि बनाउन सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्ध निरस देखिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्जो टार्न सघाउ पुग्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्छ। घराइसी समस्याका बारेमा जानकारी लिएको जाति हुन्छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज वास्तुदेवताको मन्त्र ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि अप्ठ्यारो र चुनौती हटाउन गरेको प्रयासमा सफलता पाइने राम्रो दिन छ। सबैभन्दा जटिल कार्य छन् भने पनि इच्छा शक्ति र दृढ सङ्कल्पका माध्यमले पूरा गर्न सकिन्छ। कार्यक्षेत्रमा अनावश्यक र बाहिरी व्यक्तिहरूलाई हस्तक्षेप गर्न दिनु हुँदैन। महत्त्वपूर्ण निर्णयहरूमा सकेसम्म आफ्नो सहभागिता खोज्नु उचित हुन्छ। रोकेका काम सम्पन्न गर्न यो उपयुक्त समय हो। नयाँ कामको प्रयोगले व्यवसायमा सफलता मिल्नेछ। नसोचेको धन हातमा आइपुग्ने समय हो। एउटै कामबाट दोहोरो लाभ समेत लिन सक्नुहुन्छ। घरको वातावरण शान्त र रमाइलो देखिन्छ, तर स्वास्थ्यमा सम्झौता गर्नु हुँदैन। भाग्यस्थानमा चन्द्रमा रहेकाले हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यापारी वा व्यवसायीका निमित्त धनधान्य वृद्धिका लागि इज्जत र प्रतिष्ठालाई दाउमा राख्नु हुँदैन। जीवनमा पैसा नै सबै थोक होइन। घर परिवारका दायित्वका साथै व्यक्तिगत स्वास्थ्यका निमित्त पनि ध्यान दिने समय हो। जागिरेको कुरा गर्दा नौलो कुराको अनुभव वा ज्ञान प्राप्त हुनेछ, जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। हाकिम वा वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नयाँ ठाउँ, रमणीय वातावरण र नयाँ मित्रको सङ्गत र संसर्ग हुने समय हो। मन मस्तिष्क धर्म, अध्यात्म र परोपकारप्रति केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नुपर्दा घराइसी कामको बोझ बढ्ने दिन हो, तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूले विशेष गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउने दिन हो। आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय आफैले भोग्ने परिस्थिति बनेको छ। व्यापारी वा व्यवसायका निमित्त शरीरमा आलस्य जाग्ने समय हो। अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि भावनालाई प्रकट गर्न सकेमा तपाईँका कुरा अरूले पनि मनन गर्नेछन्। परिवर्तनशील यस दुनियाँमा आफूलाई बदल्ने कोसिस गर्नुपर्छ। वास्तवमा परिवर्तन नै सफलताको पहिलो पाइला हो। गृहिणीहरूका लागि अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ।
प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले निराशा र वैराग्यको भावना मडारिनेछन्। परिवेशप्रति चिन्तित बन्ने दिन हो। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति देखिन्छ। कमजोरीले चिन्ता बढाउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति छ। गरिआएका काममा निरन्तरता दिनुहोला, तर नयाँ काममा हात हाल्नु हानिकारक हुनेछ। जबरजस्ती गरेमा प्रशस्त विघ्न बाधा बेहोर्नुपर्छ। आहार विहारमा तलबितल पर्ने सम्भावना छ, तर स्वास्थ्य स्थितिप्रति लापरवाही गर्नु हुँदैन। उता भित्री कुराको जग जाहेर हुने वा गोपनीयता भङ्ग हुने खतरा रहेको छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ या यात्रामा जाँदै हुनुहुन्छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मन हलुका र चङ्गा हुने समय छ। तपाईँको विचार, भावना र सोचमा सँगी साथी र परिवारजनको साथ रहनेछ। प्रेम वा मित्रताको बन्धन झन बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपना रहनेछ। आम्दानीको बाटो वा पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बुद्धि र विवेकको प्रयोग गरी थालेको जुनसुकै काममा सफलता मिल्नेछ। दाम्पत्य सुख सम्बद्ध भावमा चन्द्रगोचर रहेकाले नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बाचा बन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यापार बट्टाको कुरा गर्दा कलात्मक कार्यहरू जस्तै अभिनय, गायन, वादन, नृत्य, भिडियो चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज दान धर्म र गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने खुट्टा तान्ने र कुरा काट्ने शत्रुहरूसित सतर्कता अपनाउनुहोला। त्यस्तै बाचा गर्नेले धोका दिन सक्छन्। हडबड र शीघ्रता अनि क्रोध आजका शत्रु हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित भइनेछ। कामकाजी महिलाको व्यक्तिगत सम्बन्धतिर प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरो बुझ्नेछन्। प्रेम जीवनमा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि अरूका समस्या हल गर्ने हुँदा आफ्नो काम अधुरो रहन सक्ने समय हो। नकारात्मक कुरालाई वर्तमान जीवनमा हाबी हुन दिनु हुँदैन। कुनै काम निकाल्न ऋण वा सापटी लिने परिस्थिति समेत बन्न सक्छ। कार्यक्षेत्रमा देखिएका विचाराधीन वा विवादित मुद्दाहरू समाधान गर्न समय अनुकूल छ। नयाँ योजना कार्यान्वयन गर्न समेत उत्तम समय हो। काम विशेषले टाढिएका परिवारका सदस्यहरूसँग भेटघाट हुनेछ। घरको साजसज्जामा वा परिवारसँगै किनमेलमा रमाइलो समय बित्नेछ। धार्मिक वा सामाजिक कार्यमा समेत उपस्थिति रहन सक्छ। घर परिवारमा ख्यालठट्टायुक्त वा मनोरञ्जनात्मक वातावरण रहेको छ। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले एक्लै खट्नु परे पनि ताकेको काम सम्पन्न हुनेछ। सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्न सकिनेछ, तर शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहनुहोला। बन्द व्यापार वा कारोबारको कुरा गर्दा बेकरिङ, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगतिपथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आत्मविश्वासमा कमी आउन सक्छ। हरेक क्रियाकलापमा संयमता र हिम्मतको खाँचो हुनेछ। जुवा वा सट्टाबाजीमा धन लगानी गर्नु हानिकारक बन्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पतिपत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर भावना साटासाट गर्न पाउँदा सन्तोषको आभास हुनेछ।
विद्यार्थीहरूका लागि निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि बौद्धिक कार्यका माध्यमबाट प्रतिष्ठा कमाउन सकिनेछ। इच्छा शक्ति बढ्नाले चिताएका र हाँके ताकेका हरेक काम सजिलै सम्पादन हुनेछन्। प्रेमिल भावनाको उदय हुनेछ। रचनात्मक कार्यमा जुट्दा आत्मसन्तुष्टि मिल्नेछ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिनेछ। दिगो फाइदा हुने कामको विकल्प निर्माण गरिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर मिल्नेछ। गुरुजन, अभिभावक र सिनियर्सबाट सहयोग जुटाउन सकिनेछ। सन्ततिका क्रियाकलापका माध्यमबाट अथवा आफ्नै प्रतिभा प्रदर्शन गरी प्रसिद्धि पाउने समय छ। हिम्मत गर्दा जटिल मानिएका काम समेत सम्पादन हुनेछन्। विद्यास्थानमा चन्द्रमा रहेकाले दिमागमा कुनै नयाँ कुरो सलबलाउँदैछ भने त्यसमा ध्यान केन्द्रित गर्नुपर्छ। भविष्यसँग जोडिएका आफ्ना योजनाहरूका बारेमा सहकर्मी, गुरुजन र भविष्य वक्तासँग परामर्श गर्नु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउने प्रयास गरिनेछ। जागिरीको कुरा गर्दा ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मेहनत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मनफुरुङ्ग र उत्साही हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट कुनै राम्रो समाचार सुन्न पाइने दिन हो। प्रेम जीवनमा असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नुहोला, किनभने एक अर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्ध सुदृढ बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी गुरु बृहस्पतिको बीज मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मेसो नमिल्नाले काममा ढिला सुस्ती हुनेछ। कार्यस्थलमा पनि असाध्यै दौडधुप गर्नुपर्ने हुन्छ। सानो लापरवाहीले ठुलो नोक्सानी हुन सक्छ। अत महँगा चिजबिजको प्रयोग गर्दा सावधान हुनुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। देश परदेशमा बसोबास गर्नेका लागि चिडचिडेपना बढ्ने समय भएकाले एउटै कामका लागि निकै खट्नुपर्ने हुन्छ। आज समय निकालेर परिवार र सँगी साथीसँग सम्पर्क गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगी साथी र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले शङ्का र छटपटी बढ्न सक्ने खराब समय छ। एकोहोरो र निराशापूर्ण मनोभावको उदय हुनेछ। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। महत्वाकांक्षा जाग्नेछ, तर योजना कार्यान्वयन हुन सक्दैनन्। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। परिवारमा विविध समस्या देखिनेछन्। सोचविचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत छ। दोहोर्याउनु पर्ने स्थिति पनि आउन सक्छ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुन्छ। समग्रतामा भन्ने हो भने परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन हो, तथापि गरेको कामले आशा जगाउने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भद्रकालीको मन्त्र ओम नमः भद्रकाल्यै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बिछोडिएका परिवारजन वा बिर्सन लागेका साथीभाइसँग भेटघाट हुने राम्रो दिन छ।
सामाजिक र परोपकारी भावनाको विकास हुनेछ। आफ्नो काम छाडेर अरूको सरसहयोगमा समेत केही समय माथापिच्ची गर्नुपर्ने हुन्छ, तर यसो गर्दा समेत सन्तुष्टि र आनन्दको आभास हुनेछ। सहकार्यमा गरेको जुनसुकै कामबाट फाइदा हुनेछ, तर आर्थिक स्तर उकास्न अलि धेरै मेहनत गर्नुपर्ने समय छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। कमी कमजोरीलाई सुधार गरी अघि बढ्ने समय हो। विगतका तिथा मिठा अनुभूतिहरूले भविष्य निर्माणको सही बिन्दु पहिल्याउन मद्दत गर्नेछन्। पराक्रमी स्थानमा चन्द्रगोचर रहेकाले कुनै दुर्घटना वा अपमानका कारण तपाईको मनोबलमा कमी आउने छैन। आफ्नो व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यापारी वा व्यवसायका निमित्त कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कार्यपद्धतिमा सुधार हुनेछ। सामाजिक संस्थामा कार्यरत हुनुहुन्छ भने विशेष सफलता पाउन सक्नुहुन्छ। सिनियर्सको मुखबाट प्रशंसा सुन्न पाइनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा आफ्नो भावना र मनको कुरो सेयर गरिरहेको कुनै साथी छ भने तपाईप्रति ऊ आकर्षित भएको हुनुपर्छ। एउटा असल पार्टनर बन्न सक्ने भएकाले उसको निकटतालाई गुमाउनु हुँदैन। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले संसारमा कुनै पनि काम असम्भव छैन भन्ने बुझेर अघि बढ्ने दिन हो। कलात्मक पेसाका व्यक्तिले राम्रो गर्न सक्नेछन्। भविष्य निर्माणको योजना छ भने सम्बन्धमा देखिएका कमजोरीलाई सुधार गरी नयाँ ढङ्गले अघि बढेमा चुनौती र बाधा व्यवधान पन्छाउन सकिनेछ। कुनै कुरा किन्ने योजना बनाउनु भएको छ वा कुनै सम्झौता गर्ने विचारमा हुनुहुन्छ भने आज अरूको सल्लाह र अनुभवहरू सुनेर निर्णय लिनुपर्छ। कुनै सभा समारोह वा बैठकमा सहभागी हुँदा तपाईँ व्यस्त रहन सक्नुहुन्छ। परिणामतः आफ्नो काम समयमै पुरा गर्नु चिन्ताको विषय बन्न सक्छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले निर्णय लिन सक्नुपर्छ। धनधान्य मात्र होइन, व्यक्तित्व विकासमा पनि मद्दत पुग्नेछ। साथै आफन्त र सहकर्मीसँगको सम्बन्ध मजबुत बन्न सक्छ। कुनै मतभेद देखिएको छ भने तुरुन्त समाधानको बाटो पहिल्याउनुहोला। व्यापारी वा व्यवसायका निमित्त नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। नोकरी र सेवामूलक काम गर्नेका लागि अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा अनुभव वा सिपको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। आन्तरिक प्रतिभा वा अभिव्यक्तिगत कलाको प्रस्तुति गर्दै मान सम्मान समेत जुटाउन सकिनेछ। गृहिणीहरूका लागि मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। पठन पाठनका दृष्टिले पनि आजको दिन उत्कृष्ट बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी बृहस्पतिको मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन चन्द्रमाको दैनिक गतिका आधारमा तयार गर्ने गरिन्छ। यसमा तपाईको राशि स्वामी र अन्य ग्रहहरूको प्रभावलाई पनि समावेश गर्ने प्रयास गरिएको छ। यो तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ।
आज दिउँसो प्रायः मुलुकको सबै हिस्सामा सामान्यदेखि पूर्ण रूपले बादल लाग्ने परिस्थिति छ। अत देशको पहाडी भूभागका अधिकांश स्थानमा तथा अन्य भूभागका केही स्थानमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ। अझ सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका कुनै कुनै स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको देखिन्छ। भरे राति पनि देशभरि नै आंशिकदेखि सामान्य बदली रहनुका साथै पहाडी भूभागका केही स्थानमा र तराई क्षेत्रका कुनै कुनै स्थानमा हलुकादेखि मध्यम वर्षाको आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।